तर कहिले उपन्यासकार प्रकाश कोविद। मोती दिएर आँसु बटुले हार भएन जित, हाँगाबाट खसेको फूलले भुल्न सकेन प्रीत। भाग 13। चैत वैशाखमा औले जग्गामा औधी गर्मीको प्रकोप बढ्छ। यही बेला मच्छरले आफ्नो साम्राज्य फैलाउँछ। रुखपातले नयाँ पालुवा फेर्छ। लेकालीहरू यस्तो बेला औलमा बस्न सक्दैनन्, किनभने उनीहरूलाई आफूलाई आगोमा तताएको तामा भुटेको महसुस हुन्छ। एक पानेहरूलाई खाना र सुत्नमा जोगिएन भने एक रातमा औले ज्वरोले भेट्छ भन्ने जनश्रुति छ। प्रचण्ड गर्मीको ताप औले ज्वरोको भयले आजकल गारत शून्य छ। हावा चले सर्तुवाको सुक्खा घाँसहरू यत्र तत्र उड्छ। धुलो उडेर आँखा नाक बन्द गरिदिन खोज्छ। यसैले मन विरक्त पारिदिन्छ। कर्तव्यमा डटिएका हवलदार तथा सिपाहीहरूले आफ्नो जहान बालबच्चा दार्जिलिङ सहरमा किरायावाला घरतिर पुर्याएका छन्। छन् त केवल मृगेका सन्तान तल याक्सामा डोरामा बारी नकुरी हुँदैन। अन्न फलफुल सका पारिदिन्छ दुम्सी र राति चरुवा मृगहरूले। अहिले सूर्यको ताप केही कम भएको छ। गोधुलीको पहर। दुई सिपाहीहरू तल पुल ड्युटीमा खटिएका छन्। दुई सिपाही आसामी लिएर दार्जिलिङ थाना गएका छन्। एक सिपाही क्याजुअल लिभमा पहाड गएको अझै फर्किएको छैन। यहाँ बदली भएर आएदेखि सायद आजै हो सर्वप्रथम हवलदार गारतमा एक्लो छ। झमक्क ठुलो साँझ पर्यो। हवलदार बाहिर सिकुवामा बसेर आलु काट्न लागेको थियो। हजुर, खै एउटा गोली दिनुहोस्। हवलदारको अघिल्तिर मृगे खडा थियो। किन? प्रश्न हवलदारको। मसँग अस्ति दिनुभएको एउटा छ, फेरि एउटा चाहियो, दुईवटा नभई भएन। मृगेको अनुहार गम्भीर थियो। बोले हवलदार, सधैँ त तिमीले राति शिकार खेल्दैन थियौ त? आज मौका पाए, लघु उत्तर दियो मृगेले। एउटा कारतुस दिएर बोल्यो हवलदार, अलिक जोगिएर खेल है, अँधेरोमा चोटपटक लाग्ला, तिम्रो त खुट्टा पनि। अनायासै हवलदार अरू बोल्न सकेन। 15 वर्ष अघिको पुलको घटनाको तस्बिर उसको अघि आयो। मृगे अरू बोलेन। ऊ कारतुसमा गोली हालेर फर्किहाल्यो। अब रात भयो, अमावस्याको चुक पोखिएको अन्धेरो रात। हवलदारले टर्चलाइट झिक्यो, सोच्यो गएर कारतुस मागौँ, तर कसरी अविश्वास गरौँ। टर्चलाइट जलाउनु पनि हवलदारलाई डर भयो। अहिले त्यसले बन्दुकमा कारतुस पनि भरिसक्यो होला। टर्चलाइटको उज्यालोमा उसलाई गोली चलाउन सजिलो ममाथि। हवलदारलाई टर्चलाइट जलाउन आँट भएन। हवलदारले त्यस रात भान्सा गरेन। पलङमा गई डङ्ग लड्यो, तर निन्द्रा कहाँ। झ्यालको पर्दाबाट कसैले उसलाई चियाइरहेको जस्तो लाग्यो। बिरालोले मुसालाई झम्टे झैँ ऊ झ्यालमा पुग्यो, तर त्यहाँ कोही थिएन। हावाले पर्दा हल्लाइरहेको रहेछ। उसले ढ्याममा झ्याल बन्द गर्यो। ओहो भगवान, आज मलाई मृगेले 15 वर्ष अघिको पुरा पुरा बदला लिने रहेछ। एक हप्ता अघिदेखि नै त्यो राम्रो नबोलेको कारण यही रहेछ। अस्पष्ट शब्द हवलदारको मुखबाट निस्क्यो। यसलाई शरण दिएर मैले ठुलो भुल गरेँ, आफ्नै काललाई बोलाएँ। हवलदारले तल याक्सामा हेऱ्यो, चाइचो केही छैन। सोच्यो फेरि, त त्यो मृगे कहाँ गयो? आजभन्दा कति वर्ष अघि सुबेदार हन्डरसनको डायरी बुक पल्टाउँदै भनेको वाक्य हवलदारको कानमा प्रतिध्वनित भयो। अँ, त्यहाँ झन् डरलाग्दो त एकजना छ मृगे। डडुवामा स्थानान्तर भएर आएपछि सर्जु महाजनले भनेको वाक्यले अझै जोड दियो, होइन कोही मान्छे त मार्नु र मर्नु मात्र जन्मेको होला, पहाडमा पनि जार काटेर आएको भन्छ। फेरि कृतिमानसित कुरा गर्दा यही मृगले भन्छ, यहीँ डडुवामा बसेर मैले केही गर्नु छ। अनि अघि गोली माग्दा मृगले भनेको छ, आज मौका पाए। हवलदारले आफ्नो निधारमा चटचटी आइरहेको पसिना पुछ्यो। रात गहिरिँदै जाँदैछ। हवलदारले सोच्यो, राइफलमा गोली भरौँ कि? ती यस्तो अन्धकारमा मृगलाई कसरी देख्नु, कसरी निशाना बनाउनु? उसले त्यो विचार पनि छोडिदियो। आज हवलदारलाई आफ्नै कोठाको भित्ताहरूसँग पनि शङ्का लाग्यो। ती भित्ताका छिद्रहरूलाई राम्ररी हेरविचार गरेर सिरानीबाट सिरुपाती खुकुरी झिक्यो। मानव उसको विश्वासपात्र अब त्यही तीव्र धार भएको सिरुपाती खुकुरी मात्र रह्यो। उसले बाकसमा जम्मै उर्दी लुगाहरू झिकेर ओछ्यानमा आफू सुतेझै बनाई सिरकले ओढायो र मच्छरदानी लगायो।
अब छेउको टेबलमा लालटिन बत्तीको मधुरो रोशनी मात्र राख्यो, जुन रोशनीले मच्छरदानीभित्रको मान्छे सुतेको आकृति स्पष्ट देखिन्थ्यो। अब हवलदार ढोकाको चेपमा झ्याल ढोका अलिकति खुल्ला राखेर हलनचल भई लुकेर बस्यो। हवलदारले हातको खुकुरी मुठीमा झन कसिलो पार्यो। उसले सोच्यो, म सुतेको देखि त्यसले यही सिरकमा फायर गर्ला, अझै पुरै मार्छ भनेर अर्को फायर पनि गर्ला। हवलदार आफ्नो चतुराईमा मुस्कुरायो। सोच्यो हवलदारले फेरि, अनि कराउँदै भित्र पस्ला र भन्ला, देखिस् हवलदार, बदला भनेको यस्तो हुन्छ। अनि मेरो यो सिरुपाती खुकुरीले त्यसलाई एकै छप्कोमा, तब मेरो पालो, म भनुला, देखिस् मृगे, बैगुनी उप रामको बानी यस्तो हुन्छ। तल रङ्गीत नदीबाट बहेको चिसो हावा बाहिर सुई सुई चलिरहेको छ। सुकेका पात पत्करहरू गारदको छानामा खसेर ती दुई योद्धाहरूको युद्धभरि खटाक खुटुक गर्दै बजाउन भान हुन्छ। टेबलमा सरकारी घडीले क्लक क्लक गर्दै बिस्तारै बिस्तारै कदम चाल्दैछ। घडीको कदमको आवाज वा मृगीको कदमको आहट विलीन नभई जाओस् भन्ने हेतु हवलदारले कुनै कानहरू साह्रै सतर्क छन्। आज मच्छरहरूले मौका पाएका छन्। अचल भई उभिएका हवलदारलाई खुब टोक्दैछन्, रगत चुस्दैछन्। के लामो रात, हवलदारले मनमा नै झिझो मान्दैछ। जङ्गलमा लुइचेको भालेहरू बास्न थाले। बिस्तारा बिस्तारा धरतीमा बिहानीको उज्यालो खस्न लाग्यो। त्यही बेला हवलदारको मुटु नै कपाउने गरी गारदकै छेउमा फायर भयो। हवलदारले खुकुरीको बेडलाई अझै कसिलो गरी मुठीमा कस्यो। फेरि झट्ट अर्को फायर पनि भयो। मृगेको मूर्खता उप हवलदारले मुसुक्क हाँस्यो। मलाई टट्टी पिसाब गरेको सम्झेर मोराले कुन चाहिँ सुकेको मुढालाई बजायो क्यार। अब त्योसँग गोली छैन। अब हवलदारले बाहिर निस्की मृगेलाई हाक्का हाक्की लड्ने कममा कस्यो। हवलदार साहेब, हवलदार साहेब सम्बोधन मृगेको थियो, तर त्यस सम्बोधनमा हवलदारले प्रतिशोधको भावना भेटेन। हातमा खुकुरी पछि लुकाएर हवलदार बिस्तारै निस्क्यो। आँगनमा मृगे थियो। उसको अघि एउटा गतिलो मृग, दारे मृग थियो। मृगे बोल्यो, हाम्रो बारीको मकैको मुना र सागसब्जी भुसुक्कै पार्ने यही दारे हो। यसको ताकमा म अहिलेदेखि हो र हप्ता दिन अघिदेखि थिएँ। माथि बच्चाबारीका मान्छेहरूको बिरुवाहरू पनि भुसुक्कै पारेछ। रातभरि मच्छरले रगत सोसेको हलचल नभई मूर्तिसर ठिङ्ग उभिएको हवलदारको स्थानान्तरको बेला आयो। ऊ आफ्नो बार्दलीमा आउने हवलदारको प्रतीक्षामा छ। तीनजना सिपाहीहरूका बदली आफ्नो आउनेहरूसँग हात मिलाई दार्जिलिङ गइसकेको छ। मायालु नजरले हवलदारले मृगेलाई हेऱ्यो र बोल्यो, मृगे, आउनेवाला हवलदार प्रणामी धर्मको छेत्री हो। तिनले माछा मासु खाँदैनन् औ मार्काट पनि मान्दैनन्। तिमीलाई बन्दुक दिइराख्न सक्दिनँ, फेरि बन्दुकको लाइसेन्स मेरो नाममा छ। मृगेको अनुहार मलिन देखिन्छ। शिकार मारेरै तिमीले आफ्नो जीविका चलाउँदैछौ, बोल्यो हवलदार। जमिन किन्ने मेरो विचार पेन्सन भएर मात्रै हो, अहिले त मसँग रुपियाँ छैन। मृगे मौन छ। ठेकादारको अत्याचार तिमी सहन सक्दैनौ, त्यसैले सिक्किम जाँदैनौ, बोले हवलदार। कीर्तिमानले सब भन्यो, तिमीले मजदुर चेली बेटीमाथि कुइरीहरूको अत्याचार सहन नसक्दा नै आफू हट्टाबार भयो। मैले के गर्नु त हवलदार साहेब? मेरो कुरा सुन, मेरो सल्लाह मान। कस्तो कुरा, कस्तो सल्लाह? तिमी बदमताम पस, बोले हवलदार साहेब। तिमीलाई यो हट्टाबार भयो, तिम्रो स्वास्नी र छोराछोरीलाई त होइन नि। मृगेको आत्माभिमान बोल्यो, बदमताम त्यही कुइरीहरूको? सुन मृगे, बोले हवलदार साहेब, म पनि त्यही कुइरीहरूकै चाकरी गर्दछु। मैले पनि त्यही कुइरीहरूको अत्याचार चुपचाप सहँदैछु। कसरी कसरी सहनु हुँदैछ? हाम्रा अफिसरहरू सबै कुइरीहरू नै छन्। हाम्रा छोराछोरीलाई अफिसर बनाउनको निम्ति खोइ कलेजहरू, सुविस्ताहरू, दुई चारजना अफिसर भए तापनि माथिबाट हुकुमत अङ्ग्रेजकै हुन्छ। तर मृगे, भन्नुहोस् हवलदार साहेब, सधैँ त्यस्तो हुँदैन, सधैँ यस्तै रहँदैन। ठिकादारहरूको अत्याचारको अन्त्य हुन्छ। जुन मजदुरहरूले रगत पसिना एक गराई रुखो जमिनलाई मलजलले हरियो बनाए, त्यो जमिन, त्यो फसल उनीहरूकै हुन्छ, कुइरीहरूको हुँदैन। तर कहिले? जब हाम्रो देश स्वाधीन हुन्छ। देशलाई स्वाधीन गराउनका लागि हाम्रा शहीदहरूले प्राणको बाजी लगाउँदैछन्। हाम्रो देश हाम्रो हुन्छ, हाम्रो तरक्की हाम्रै हुन्छ। तर कहिले? मृगेले मन प्राणले क्रान्ति गर्छन्। मृगेको आवाज पहाड कन्दातिर प्रतिध्वनित हुन्छ। तर कहिले?